भन्छन् हेलो ह्यान्डसम हट, मसक्क मस्की मुस्कान बेच्छन् तरुनीका जात, ए बाबे तरुनीका जात। मसक्क मस्की मुस्कान बेच्छन् तरुनीका जात, ए बाबे तरुनीका जात। मेरो छोरी, तिमी त सानोमा बाबा मलाई किताब चाहियो, कापी चाहियो भन्थ्यौ। मेरो छोरी सिधै इन्काउन्टर जा सक्यो मेरो विचारमा त है, किनभने अति नै भयो कि नेपालमा।
घने दाइ आयो घने दाइ।
नमस्कार, म घने दाई, घने दाईको सो हेरेर बस्नुभएको सम्पूर्ण देश विदेशमा दाजुभाइ जति पनि हुनुहुन्छ एकमुष्ट नमस्कार भन्न चाहन्छु। र पहिलाको जस्तै नै फेरि पनि नयाँ पाहुना लिएर आएको छु म घने दाई, घने दाईको सोमा। घने दाईको सोमा फेरि हामी नयाँ पाहुनाको साथमा नयाँ गफगाफ गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, हामी उहाँसँग गफ गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, यो सिमरन म्युजिक मुभी हेरेर बस्नुभएका सम्पूर्ण देश विदेश तथा हरेक ठाउँमा हेरेर बस्नुभएका सम्पूर्ण साथीभाइहरूलाई म एकमुष्टै हृदयदेखि नमस्कार भन्न चाहन्छु।
धन्यवाद छ र तपाईँलाई हाम्रो यो घने दाईको सोमा आइदिनु भयो अमूल्य समय लिएर, र आफ्नो नामसहित हाम्रो दर्शकलाई भनिदिनु होला।
मेरो नाम तिलक रोका प्लस झिम्के। अलिकति यो कमेडी कलाकार भएको नाताले झिम्के नाम हो, तर वास्तविक नाम तिलक रोका मगर हो। भनौँ न अब कला क्षेत्रमा पहिलेदेखि लाग्यो, पहिला गीती क्षेत्रबाट अँगालियो होइन, गीती क्षेत्र, त्यसपछि अब शब्द सङ्गीतदेखि लिएर हरेक चिज, अहिले म निर्देशकसम्म पनि जे होस् निर्वाह गरिरहेको छु भूमिका होइन, निर्देशकको काम पनि गरिरहेको छु। जे होस् ठिकै छ, अब खुसी लागिरहेछ अहिले। अब गाउँदेखि अहिले काठमाडौँमा पनि अब कामहरू गरिरहेको छु, जे खुसी छु।
तपाईँलाई तिलक रोका भन्नुभन्दा पनि झिम्के भनेर तपाईँलाई चिन्नुहुँदो रहेछ हाम्रो दर्शकहरू। र हाम्रो घने दाईको सोमा तपाईँले झन् धेरै सो बढाइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
र आज तपाईँले हाम्रो दर्शकलाई चाहिँ कसरी रमाइलो गर्न चाहनुहुन्छ?
कसरी रमाइलो गरौँ भन्ने कुरामा सर्वप्रथम त उहाँहरूले हेरिरहनु भएको छ। मेरो आँखा त्यसै नै झिमझिम भइरहेछ, किनभने मेरो यो नेचुरल झिमझिम हो। मलाई गाउँमा अब पहिलादेखि अरूको मैले होइन नकल गर्ने, अब आँखा यो फलाना मान्छेले त यसो यसो गर्छ भन्दा भन्दै त्यस्तै अरूको क्यारिकेचर गर्दा गर्दै मलाई पनि त्यस्तै बानी पऱ्यो है। तर अहिलेसम्म छुटेको छैन होला, छोड्न भनौँ न अब छुटाउनु पनि सकिरहेको छैन। त्यही भएर अब मिडिया क्षेत्रमा पनि अब धेरै साथीहरू मैले अब गीत गाउँदा पनि अब लिपसिङ दिँदा पनि होइन अब झिमझिम गरेर नै अब धेरै साथीहरूले मलाई सुझाव दिनुभयो भने तपाईँ कमेडीहरू पनि गरिरहनुहुन्छ, तपाईँ झिम्के नाम राख्दा कस्तो होला भने मैले एकदम राम्रो नाम, किनभने नेचुरल आँखा झिमझिम भइरहेछ है, त्यही भएर झिम्के नै भनेर धेरैले चिन्नुहुन्छ होइन।
मलाई चाहिँ यस्तो लाग्यो के, तपाईँले जब आँखा झिम्काउनुहुन्छ नि, झिम्के भनेर तपाईँले नाम राख्नुभयो, आफ्नो प्रोग्राम पनि चलाउनु भयो, अति नै खुसी छ र त्यो प्रोग्राम पनि मैले हेरेको छु होइन। र त्यो आँखा झिमझिम झिमझिम गरेर झिम्काइराख्दाखेरि जस्तै केटासित गर्दाखेरि त ठिकै छ, कोही तपाईँको अगाडि चाहिँ नि लेडिजहरू पर्नुभयो भने उहाँले त सम्झिनुहुन्छ होला कि आँखा झिम्काए मलाई भनेर, अनि त्यसकोमा केही तपाईँलाई यस्तो अप्ठ्यारो लाग्छ कि नै?
अहिलेसम्म त्यस्तो त परेको छैन, परोस् पनि नै, किनभने अब कतिपय मान्छेहरूले के सोच्छन् भने यसले आँखा झिम्काएको हो कि मलाई के हो भने, किनभने बुझ्ने मान्छेले बुझ्नुहुन्छ। त्यो कसरी भने मेरो आँखा अब आँखा नै झिम्काउनु छ भने त एउटा आँखा मात्रै झिम्काइन्छ नि त होइन।
मलाई पनि यस्तो लागेको थियो कि भर्खरै तपाईँले देख्दाखेरि मलाई पनि आँखा झिम्काउनु भयो कि जस्तो लागेर क्या।
होइन, कसैलाई यदि झिम्काउने छ भने त एउटा आँखा यसो गरिन्छ नि त, मेरो त दुइटै आँखा झिमझिम भइरहन्छ होइन। त्यही भएर चाहिँ अहिलेसम्म त कसैले पनि त्यस्तो अब्जेक्सन उठाउनु भएको छैन। अब अगाडि उठाउनु भयो भने अब हेरौँ होला, देखा जाला।
धन्यवाद छ तपाईँलाई। र दर्शकवृन्द, आज हामी फेरि झिम्के भनेर उहाँलाई चिन्नुहुन्छ, उहाँको बिचमा बसेका छौँ र गफगाफ धेरै गर्नेछौँ। र आज उहाँले तपाईँहरूको बिचमा चाहिँ नि केही कमेडीहरू पनि सुनाउने हुनुहुन्छ। र आज उहाँ चाहिँ नि आफ्नो लय शब्द गायक तथा डाइरेक्सन डाइरेक्टर तक उहाँले सम्पूर्ण कामहरू गर्नुभएको छ।
र आज उहाँको परिवारदेखि लिएर र हाम्रो देश नेपालमा घटनाहरू भएको बारेमा सम्पूर्ण उहाँसँग आज म घने दाईले सोध्नेछु। आउनुहोस्, उहाँसँग हामी बातचित गर्नेछौँ र तपाईँले हाम्रो प्रोग्रामलाई हेरी मन पराइदिनु हुन म अनुरोध गर्दछु। र अनि झिम्के सर, अब तिलक रोका सर भन्नुभन्दा त तपाईँलाई झिम्के नै भनेर दर्शकले चिन्नु भएको रहेछ, त्यस कारणले मैले पनि तपाईँलाई झिम्के नै भनेर बोलाउँछु।
एकदमै।
तपाईँलाई त्यसमा मनमा अलिकति दुःख लाग्छ कि नै?
ओहो, मनमा त कति दुःख लाग्छ लाग्छ भन्न मिल्दैन, मलाई त खुसी लाग्छ। किनभने मैले होइन मनास्लु युट्युब च्यानलमा तपाईँको मैले झिम्केको झलरो कार्यक्रम चलाउँछु। अन्य सानसानो सिरियलहरूमा पनि अब अनुहार यो घिनामर्ने अनुहार देखाउन पाएको छु, त्यसमा पनि नाम झिम्के रहन्छ मेरो प्रायः।
होइन सर, तपाईँले जो भन्नुभएको छ घिनौरो भन्नुभएको छ, घिनौरो कसैले कोही कति पनि हुँदैन होइन। तपाईँ त यस्तो अलि पनि त्यो भन्नुभन्दा पनि पहिला कि उमेर सोधिदिउँ क्या हो
उमेर त अब भनौँ भने अब 40 नै काटिसके जस्तो छ। तर पनि अझै पनि यसो बाहिरतिर हिँड्दाखेरि जवानै छु जस्तो लाग्छ है। उमेर चाहिँ गइसकेको छ वास्तवमा भन्ने हो भने। अब भन्ने गर्छ नि 40 कटेसी रमाउला भन्छ, म त्यस्तै हो वास्तवमा। म 40 कटेदेखि अब चाहिँ रमाइरहेको छु क्या अहिले, जस खुसी लागिरहेछ। उमेरको त अब के कुरा गर्नु।
भनेपछि तपाईँले 40 वर्ष काटिसकेपछि रमाइलो गर्ने तपाईँको एउटा इच्छुक लिएर आउनु भएको छ हाम्रो घने दाईको सोमा। र ठिक छ, तपाईँलाई धन्यवाद भन्न चाहन्छु म र मेरो घने दाईको सो। अब हाम्रो घने दाईले तीन प्रकारको चिजहरू सोध्ने गरेको छ। त्यसमा चाहिँ सर्वप्रथम तपाईँ आफ्नो नाम लगायत आफ्नो घर कुन ठाउँमा जन्मिनु भएको हाम्रो दर्शकलाई।
मेरो वास्तव जन्म त दैलेखको यो अल्पराजुल 1मा भएको रहेछ है। अब 1.5 वर्षको उमेरमा हुँदाखेरि तराई झरेको नेपालगञ्ज भनेर बाँके जिल्लामा। अब त्यहाँदेखि म त्यहीँ छु अहिलेसम्म, त्यहीँ अब बुढो भइयो है। अहिले अब काठमाडौँमा आएको लगभग लगभग 5-6 वर्ष जति भयो होइन। अब एउटा कला क्षेत्र भनेपछि यस्तो चिज रहेछ, काठमाडौँ नआई नहुँदो रहेछ। अब गाउँतिर मैले सडक नाटकहरू धेरैहरू गरेँ है, तर केही उँभो लागेन, त्यही भएर काठमाडौँ नै छिर्छु भनेर आएको होइन। वास्तवमा काठमाडौँ त आइयो तर उपलब्धि केही हुन सकेको छैन। अब अलिअलि गायन क्षेत्रलाई पनि अँगालियो। गायन क्षेत्रमा अब तपाईँ मेरो थुप्रो गीतहरू छ बजारमा, युट्युबमा सर्च गरेर हेर्नुभयो भने तिलक रोका सर्च गरेर हेर्नुभयो हुन्छ। अब तिलक रोका भनेपछि टक्क आउँछ अगाडि है। तरुनीका जात, चिटिक्क परेको रोल्पाली नानी, ज्याग्दी खोला, पिरतीको जालमा, बरपिपल छाया, धेरै छन् गीतहरू होइन। अब आफ्नै गाउँको वन भयो, अनि त्यसपछि पल पलमा सानोको नाम लिएर भन्ने जस्ता गीतहरू थुप्रै छन्। तिजका गीतहरू पनि छन्, हेर्न सक्नुहुनेछ होइन। त्यसपछि मैले यो गीती क्षेत्रमा मात्रै अब अलिकति के भयो भने अगाडि बढ्न सकिएन, किनभने आजभोलि जमाना यस्तो रहेछ कि अगाडि पैसा जसले पेल्न सक्यो मिडियामा त्यो नै अगाडि बढ्नु। अब आफूसँग त पैसा नै, आफू त सानो गरिबको छोरो होइन, अब गरिबी अझै पनि गरिब छु होइन, त्यस कारणले पैसा पेल्न चाहिँ सकिएन। तर गीतहरू त धेरै बनाइयो, धेरै गाइयो। अब कतिपय गीतहरू त मैले लय पनि भरिदिएको छु, कति डाइरेक्सन पनि गरेँ है। अहिले पनि अब डाइरेक्सन गर्ने क्रममा धेरै गीतहरू गरेँ मैले, पञ्चबाजा गीतहरू पनि गरेँ। त्यसपछि फास्ट बिटका डान्स बिटहरू पनि गरेँ मैले होइन। अहिले आएर अहिले तत्कालै भनेको भर्खर हिजो मात्रै युट्युब च्यानलमा आएको छ एउटा मनमा हुरी चल्छ रातिमा भन्ने बोलको गीत। त्यसमा निमशीतल मगर र निरुदोङ लामाले गाउनु उहाँको स्वर रहेको छ भने मेन आर्टिस्ट हुनुहुन्छ विमल अधिकारी र साया भण्डारी, अहिलेको चर्चितै उहाँहरू कलाकार हुनुहुन्छ। उहाँहरूसँग पनि एउटा उहाँहरूलाई पनि एउटा आफ्नो डाइरेक्सन देखाउन पाइयो भनेर होइन, एउटा खुसीको कुरो हो। अहिले भर्खरै बजारमा आएको छ, सायद तपाईँहरूले हेर्न सक्नुहुन्छ। जे होस् खुसी ठिकै छ। बाँकी कमेडी क्षेत्र भनेको त यस्तै हो, कहीँ प्रोग्राममा गइन्छ, अलिअलि मञ्चमा हँसाइन्छ होइन दर्शकहरूलाई, त्यही नै हो भनौँ।
तपाईँले हिजो भर्खरै गाना पनि रिलिज गर्नुभएछ र दर्शकवृन्द उहाँले आफ्नो धेरै दुःख सङ्घर्ष गरेर यो क्षेत्रमा आउनु भएको छ। निश्चय पनि तपाईँहरूले मन पराइदिनु हुनुहुन्छ भनेर म अनुरोध गर्दछु। र उहाँको धेरै गीतहरू आइसकेको रहेछ, तपाईँको अगाडि अहिले नाम पनि लिइसक्नुभयो। यो नाम भने हामीले यो नाम त उहाँले दिइसक्नुभयो, तर मलाई पनि याद छैन, 10-15वटा गीत भनिसक्नुभयो। अब एउटा नयाँ गीत उहाँको अहिले रिलिज हुँदैछ, त्यो गीतको बारेमा केही उहाँको शब्दहरू सुन्न चाहन्छु उहाँको मुखबाट। दर्शकबिन आउनुहोस्। सर, तपाईँले हाम्रो यो अहिले गीत जो हिजो तपाईँले रिलिज गर्नुभयो त्यो गीतको बारेमा के तपाईँले केही
त्यो वास्तवमा मैले गाएको भन्दा नि हाम्रो एकजना निम शीतल मगर र निरु दोङ लामा भन्नेले गाउनुभएको छ।
भन्नाले तपाईँको लय शब्द छ, उहाँले चाहिँ नि गाइरहनु भएको, ए तपाईँले डाइरेक्टर गर्नुभएको छ?
होइन होइन, मेरो डाइरेक्सन भर्खर हिजोको कुरा, अहिले बजारमा आएको छ, भर्खरै आएको छ। मेरो गीत त अरू छ, सायद त गाउनु पऱ्यो भने गाउँला एउटा दुइटा।
होइन होइन, हाम्रो दर्शकलाई एउटा गीत त तपाईँले चुटकुला एकदम मनोरञ्जन दिनै पर्यो सर। घने दाईको सोमा आइसकेपछि त
त्यसो भए म बुम समातौँ,
त्यसरी म त कति बेला समय ल सर,
एउटा गीत गाइदिन्छु है त। मेरो अलिकति बजारमा चाहिँ अलि यो म्युजिक नेपालबाट छ, लगभग 2 वर्ष अगाडिको हो, मैले आफैले लेखेको। त्यसमा शब्द सङ्गीत मेरै आफ्नै छ, स्वर चाहिँ राधिका हमाल, हाम्रो चर्चित गायिका दिजु राधिका हमाल र मेरो आफ्नै छ। अलिक टिपिकल टाइपको छ, त्यस कारणले पनि अलिकति ठिकै चलेको थियो त्यो गीत, त्यही गाइदिउँ है त।
अब तपाईँको गीत सुन्नलाई म पनि अलिक चट्ट पर्नु पर्यो क्या।
हे फेसन गर्छन् जोगी आजकल जमाना यस्तै हो कि, फेसन गर्छन् जोगी आजकल जमाना यस्तै हो कि, बाइकमा एकछिन पुर्याइदेऊ भन्छन् फोनमा जिब्रो टोकी, हेलो ह्यान्डसम हट ए भन्छन् हेलो ह्यान्डसम हट, मसक्क मस्की मुस्कान बेच्छन् तरुनीका जात ए बाबे तरुनीका जात, मसक्क मस्की मुस्कान बेच्छन् तरुनीका जात ए बाबे तरुनीका जात। हजुर, यो गीत चाहिँ बजारमा मतलब 2 वर्ष भयो आएको, तर पनि ठिकै थियो। अलि चलेको गीत भनेको मेरो त्यही हो, तर गीतहरू थुप्रो छन्, चलाउन सकिएन, के गर्ने यस्तै हो।
40 काटेपछि रमाउला भन्ने गीत कति आए, तर अनि अहिले तपाईँले 40 काटिसकेपछि बाइकैमा चढाउला जिउरो टोकाउला यस्ता यस्ता गीत तपाईँले बजारमा लिएर आउँदा घर परिवारबाट यसो म्याडमबाट बालबच्चाबाट केही असर त पर्दैन?
त्यस्तो असर पर्दैन, किनभने ऊ पनि होइन, अब भन्नुपर्दा उसलाई पनि मैले एउटा बरपिपल छाया भन्ने गीतमा मोडल खेलाइदिएछु आफूसँगै होइन।
भनेपछि तपाईँको त के म्याडम पनि मोडल क्षेत्रमै काम गर्नुहुन्छ कि कसो?
मोडलिङ त होइन, वास्तवमा अलिअलि कहिलेकाहीँ ल हाम्रो पनि आफ्नो परिवारको पनि अनुहार देखाइदियो भनेर त्यो त त्यही हो भन्ने सिरियलमा पनि मैले एउटा जयमतीको रोलमा हालिदिएको छु होइन। त्यो कारणले हाम्रो झैँ झगडा भन्ने कहिले हुँदैन। पहिला पहिला हुन्थ्यो है, अलिअलि भर्खर भर्खर विवाह भएको बेला अब सडक नाटकमा म धेरै हिँड्नुपर्ने, सडक नाटकमा हिँड्न अब त्यही त हो नि, अब कति हँसाउनु पर्छ कति रुवाउनु पर्छ मान्छेहरूलाई होइन। अब त्यो अभियान चाल्नको लागि कुनै संस्थाहरूको उसबाट जानु पर्थ्यो हामी। त्यतिखेर चाहिँ उसलाई यस्तो शङ्का लाग्थ्यो कि अब भर्खर बिहा गरेको छ, अब म त्यो हिँडेको हिँडै गर्छ भन्ने सोचाइ हुन्थ्यो क्या,
भन्दाखेरि म्याडमलाई यस्तो हुन्थ्यो कि अरू केटीहरूसित पनि लागेर हिँड्छ कि भन्ने एउटा शङ्का पैदा हुन्थ्यो।
शङ्का हुन्थ्यो। त्यो शङ्कै भएर मात्रै अलिकति कुरा चाहिँ त्यो हुन्थ्यो क्या। त्यो गर्दाखेरि अब मलाई के लाग्यो भने उसलाई पनि एकचोटि लिएर हिँडौँ न कस्तो हुँदो रहेछ, अनि बल्ल शान्त हुन्छ कि भनेर वास्तवमा त्यही भयो क्या।
भनेपछि अहिले तपाईँको यो कलाकार क्षेत्रमा साथ सपोर्ट चाहिने तपाईँको श्रीमतीले दिनुभएको छ।
फुल्ली हो त्यो त एकदमै फुल्ली, उसले गर्दा नै म सायद अगाडि बढिरहेको छु भन्ने मलाई लाग्छ। उसलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि उहाँलाई नमस्कार भन्नु। यो घने दाईको सोमा पनि मैले उहाँलाई ल्याउने क्रममा तपाईँले ल्याउन दिनुहुन्छ कि नै?
अवश्य ल्याउनुहोस् मजाले है, म त भन्छु सिरियलै खेलाउनुहोस्। उसकोमा पनि अलिकति एक्टिङ छ, एउटा रहर छ होइन। उसले पनि अब सायद अहिले एउटा गीत चाहिँ गर्नुहोस्, म चाहिँ अभिनय गर्ने मलाई ठुलो रहर छ भन्ने गरेका छिन्। त्यो भएर म सायद एउटा गीत गर्छु होला आफैले, उहाँकै लगानी हुन्छ होला सायद, उहाँकै भन्दा नि अब मेरो आफ्नै घर परिवारको लगानी।
भन्नाले उहाँलाई अहिले मोडलिङ क्षेत्रमा फेरि उतार्न खोज्नु भएको?
उतार्नु भन्दा पनि उहाँको एउटा दुइटा चाहिँ अब यसो रहर छ कि अब एकदम सिरियस अभिनय गर्ने एकदम रहर छ, त्यस कारणले सायद म ल्याउँछु होला।
अनि तपाईँको उमेर 40 कटिसकेपछि म्यामको त निश्चय पनि 35 काटिसक्नु भएको छ होला। अनि यो उमेरमा पनि उहाँलाई चाहिँ यति इन्ट्रेस्ट छ भनेपछि त पक्कै पनि दर्शकहरूको बिचमा
तर त्यस्तो देखिँदैन। मैले ठोकेर भन्नुपर्दाखेरि मेरो म्याम चाहिँ अब त्यति बुढो त्यस्तो एजेड देखिँदैन, किनभने उसको शरीर अब कसैको मोटो भएर भेटलक्क परेको हुन्छ नि त, त्यस्तो छैन। ऊ ठिकै अब कामहरू गरिरहने यताउति फिट छ शरीर चाहिँ। अहिले अस्ति भर्खरै मैले अब एक वर्ष त भयो अब भनौँ त्यो बरपिपल छाया भन्ने गीतमा चाहिँ मैले मोडलिङमा हालेको, तर राम्रै छ, सबैले भन्छन् कति राम्रो रहेछन् म्याम भनेर। अब मलाई हेरेर त अलिकति एजेड देखिनु पर्ने नि म्याम पनि होइन, तर त्यस्तो छैन।
मलाई लाग्छ तपाईँले चाहिँ नि श्रीमती जो ल्याउनु भयो, राम्रो हेरेर ल्याउनु भयो, तपाईँले अलिक फटाइ गर्नुभयो कि जस्तो लाग्छ। किनभनेदेखि तपाईँ चाहिँ नि अलिकति झ्यामक झिमुक झिम्की आँखा झिम्काइ झिम्काइ, आँखा झिम्काइ झिम्काइ त्यसो गर्नुभयो कि जस्तो पनि लागिरहेको छ होइन। किनभने धेरै फेर तपाईँले आँखा मलाई झिम्काउनु सक्नुभयो भनेपछि केटीलाई त खै के छ?
होइन, त्यो यसो अलिअलि माया लागेपछि त एउटा आँखा यसो हुन्छ क्या, यहाँ त धेरै माया लागेपछि दुइटा आँखा झिमुक्त झिमुक्त भइरहेछ होइन।
धेरै साथ र सपोर्ट आफ्नो घर परिवारबाट पाउनुभएको छ भने अनि तपाईँलाई मैले धेरै सिरियलहरूमा पनि कमेडी गरेको देखेको छु। कि आज हाम्रो दर्शकलाई सानो कमेडी गरेर देखाइदिनुहोस् न, कि मिल्छ कि नै?
मिल्न त मिल्छ, तर अहिले यतिखेर कुन चाहिँ गरौँ भन्ने कुरा भयो कि। कमेडी त कमेडी होइन, अब उसमा चाहिँ हामीले त्यो एउटा कथावस्तुमा गएर कमेडी गर्नु र अलि बिना कथावस्तु, अब कथावस्तु के लिएर गरौँ भन्ने कुरा सोचिरहेको छु।
त्यसो भने
नमस्कार, म झिम्क्या हाम्रो घने दाइको कार्यक्रममा आएको छु। म अहिले तपाईँहरूले पनि हेर्नुभएको छ, यो चाहिँ मध्यपश्चिमको एउटा सल्यान रुकुमको पश्चिम पश्चिम भेग, रोल्पाको पश्चिम भेग, दाङ होइन, बर्दिया बाँकेतिर बोलिने भाषा हो नि फेरि। त तपाईँ कस्तो राम्रो मान्छे हुनुहुन्छ है, ल म त मरिजान्छु क्या र, यति राम्रा मान्छे नै हेरिकन। ल तपाईँको कार्यक्रम राम्रो भयो रहेछ क्या, म पनि आउन पाएको छु, मलाई खुसी लागिरहेको छ क्या हो। अनि तपाईँका नाखनुमा त क्या भइरहेको छ त, नाक त राम्रो राम्रो लागेको छ। हाम्रो दर्शकहरू नै यसो यो झिम्क्या आँखा झिम्काउन आएको छ भनिकन यसो नसोच्नु होला, मेरो आँखा यस्तै हो क्या हो। अलिअलि माया लाग्यो त क्या र आँखा यसो हुन्थ्यो होला, अब धेरै माया लागिकन आँखा झिम्ता झिम परेको छ हेर्नुहोस्। म झिम्के, अब झिम्क्या, अब झिम्क्या हेर्नुहोस् क्या रे, नाम त तिलक रोका तर क्या रो झिम्क्या नाम झिम्क्या राखिदिएको छु। म राउटिया पनि अलिअलि क्यारिकेचर गर्न जानेको थिएँ, त्यही भएर राउटियामा पनि मैले इन्टरभ्यू पनि ल्याउन सफल भएको थिएँ। हेर्नुहोस्, अब एकचोटि म सङ्गीत गीत सङ्गीतको कार्यक्रममा म उहाँ तपाईँको के भन्छ त्यो इन्डियामा गएको थिएँ कि। हेर्नुहोस्, इन्डियामा हाम्रो नेपालीमा के छ भने कुनै पनि सरहरूले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ सर आउनुभयो भने पिसाब फेर्न विद्यार्थीलाई पिसाब लाग्यो भने सर भनेर गइन्छ हो कि होइन। तर त्यहाँ चाहिँ के हुन्थ्यो भने हामी सङ्गीत सिक्न जाने बेला सारेगामा भन्नुपर्ने होइन, सबै त्यो गीतमै भन्नुपर्ने, हेर्नुहोस् है, गीतमै भन्नुपर्ने। त्यसपछि तपाईँको अब गीतमा भन्ने क्रममा एकचोटि मभन्दा अगाडि बसेको एकजना बहिनीले यसरी पिसाब लागेछ, अनि पिसाब लागेछ र अब जुरुक्क उठे, जुरुक्क उठेर हेर्नुहोस्, आइरे आइरे जोरसे पिसाब आइरे भने हेर्नुहोस्, म दङ्ग पऱ्यो, ला के भन्छ यसले भने त उता गुरुले के भन्छ, अरे कुतिया कुतिया जल्दी जाके मुतिया। अब के होइन यो यस्तै हो चुटकिला सुटकिला भन्ने कुरा होइन। अब ल फेरि यो माइक मैले पो समातेर रहेछु त, म त घने दाइले समात्नु कतिखेर खोसिहालेछु, म त थाहै नपाएर हेत्तेरिका। ल हजुरले समात्नु।
ओ my God, तपाईँले त मलाई पनि यस्तो मिची मिची हाँसी बनाइदिनु भयो, धन्यवाद छ तपाईँलाई। र दर्शकवृन्द तपाईँहरूले हेर्नुभयो निश्चय पनि घने दाईलाई घने दाईको सोमा आएर घने दाईलाई यति हँसाउनुहुन्छ भनेपछि तपाईँहरू पनि निश्चय यो कार्यक्रम देखेर हाँस्नुहुनेछ। ओ my God, मलाई पनि हँसाएर उफ, अब मैले तपाईँलाई के भनेर सोधौँ त, अब त सोध्ने बाँकी नै हुन्छ। ठिक छ दर्शक,
सोध्ने हजुरको काम हो।
दर्शकवृन्द, तपाईँहरूको अगाडि मिठो भन्दा पनि मिठो र साह्रै नै हँसाउने मान्छे हुनुहुन्छ। अब हामी फेरि तिलक रोका सरथीमा जानेछौँ र उहाँसँग फेरि अरू केही कुराहरू गर्नेछौँ र अब हामी देश नेपालको घटनाको तर्फ जानेछौँ। तिलक सर,
भन्नु सर।
अब हामी घने दाईको सोमा धेरैजसो हामीले यो नेपालको बारेमा, घटनाहरूको बारेमा सोध्ने पनि गरेको छ होइन। अब जस्तै अहिले विगतको समयमा धेरै घटनाहरू भइरहेको छ, बालकहरूलाई अपहरण गर्ने, मार्ने, बलात्कार गर्ने, चेलीबेटीहरूलाई यस्तो दुःख दिने, यस्तो घिनौना कामहरू धेरै भइरहेको छ। त्यसको बारेमा तपाईँ आफ्नो व्यक्तिगत र हाम्रो कलाकारको तर्फबाट दर्शकलाई केही भनिदिनुहोस्।
अब के भन्ने खै, बलात्कारी भेटिँदैनन् होइन, भेटियो भए त यस्तो गरेर त्यसको धुद्दुरै काटिदिनु मन लागेको थियो, के हेर्ने र अब भेटिँदैन है। अब सकेसम्म सरकारहरूले चाहिँ अब एकदमै पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब अहिले अवस्था गम्भीर छ। अहिले जस्तै निर्मला हत्याकाण्डको अब कुनको बुवा नै बिचरा अब गम्भीर अवस्थामा हुनुहुन्छ, हस्पिटलमा एडमिट हुनुहुन्छ होइन। त्यो देखेर यिनी छ्यापछ्याप्ती मिडियाहरूमा आइरहेको हुन्छ नि होइन, त्यो देखेर मलाई पनि एकदमै दुःखको लाग्छ क्या। किनभने यस्तो वास्तवमा हुन हुँदैन। हाम्रा पनि छोरीहरू छन्, भोलि भने तपाईँका पनि हुन्छन्, सबैको हुन्छन्। जो बलात्कारी हो उसको पनि भोलि आउने छोरीहरू हुनसक्छ होइन। त्यो कारण उनले सोचेन क्या, अब बलात्कार गर्यो अनि त्यसपछि मारिदियो, यो चलनै आइरहेछ क्या अहिले। जहाँ पनि सुनिन्छ धेरै। त्यो निर्मला हत्याकाण्डपछि धेरै काण्डहरू भएको सुनियो नि, हुन्थ्यो होला पहिला पनि थुप्रै हुन्थ्यो, तर अहिलेको के छ भने अहिलेको जेनेरेसनमा मिडियाहरू धेरै छ, छ्यापछ्याप्ती मिडिया भएको हुनाले सानो कुरा पनि थाहा पाइन्छ होइन। त्यही भएर यस्तो बलात्कारीहरूलाई त सकेसम्म त अब फाँसीकै सजाय हुनुपर्छ। तर अहिले हाम्रो नेपालमा चाहिँ यो नियम लागू भएको छैन होइन, विदेशतिर चाहिँ छ। तर यो यस्ता हत्याराहरूलाई त चाँडोभन्दा चाँडो पत्ता लगाएर, जस्तै अस्ति उहाँ भक्तपुरमा एउटा बच्चा अपहरणको काण्डमा परेको थियो नि, त्यो चाहिँ एकदम ठिक हो क्या। त्यो वास्तवमा के भन्छ, जसले अपहरण गरेको थियो नि उसलाई सिधै इन्काउन्टर गरिदियो नि, त्यो चाहिँ मैले एकदम बेस्ट मानेको छु, गर्नुपर्छ त्यस्तै नै। तर यिनलाई पनि भेटेपछि त्यस्तै नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने एकदम ताकि अगाडि त्यो बलात्कारीहरू अथवा जो नराम्रो काम गर्छ तिनीहरू पनि सचेत रहून्, हाम्रो नेपालमा पनि कानुन खतरा छ है भन्ने होस् के। वास्तवमा हाम्रो सरकारले त्यो आँखा चिम्मी गरेर बस्नु हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँलाई निर्मलाको काण्ड भयो, अनि त्यसपछि अस्ति भर्खर यो हाम्रो गङ्गापुरमा पनि बच्चालाई चाहिँ ड्राइभरले अपहरण गरेर मार्ने होइन, यस्तो धेरै नराम्रो घटनाहरू भइरहेको छ।
हो, यो कुरा पनि मैले सुनेको थिएँ।
साँच्चै नै सुन्दाखेरि यस्तो भइरहेको छ कि मैले त केही भन्न सक्दिनँ होइन, साह्रै नै नराम्रो भयो। अनि यसको लागि तपाईँले प्रशासन या सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई म अब के हुन त अब सरकारलाई भन्नु, आफू पनि सरकारमा बस्न पाएको सायद आफू पनि त्यस्तै भइन्थ्यो होला होइन।
मतलब मैले भन्न खोजेको सरकारको कमजोरी हो कि प्रशासनको कमी हो कि यस्तै गरेर हुन्छ हाम्रो देश नेपालमा यस्तै वृद्धिहरू बढाऊँ भनेर यो यस्तो घमण्ड लिएर जति पनि मानिसहरू रोडमा उत्रेर हिँडेका छन् त्यसमा कमी हो कि कसो, तपाईँलाई के कस्तो लाग्छ?
भनाइ गर्छन् नि मान्छेले कि आफ्नो थैलो चाहिँ गरेर राखौँ, बलियो बनाऊँ, त्यसपछि अर्कोलाई दोष नदिउँ भनेर भन्छन् नि मान्छेले। तर अब त्यस्तो हुँदाहुँदै पनि यस्तो भइरहेछ नेपालमा। तर सकेसम्म त नहुनु पर्ने थियो, तर भइहाल्यो। भएपछि पनि अब न्याय र कानुन भनेको सबैलाई हुनुपर्ने हो होइन। अब हुन त अब त्यहाँ पनि निर्मला हत्याकाण्डमा पनि धेरै प्रोसेसहरू चालिरहेछन् मान्छेहरूले, तर सकिरहेको अवस्था छैन मैले देखेअनुसार। अब पुलिसहरू जनताहरूको भनाइ के छ भने अब पुलिसहरू पनि सबै मिले यता यान त्यान भन्ने कुराहरू छ।
धेरै धेरै जसो मिडियामा यही नै आएको छ कि उहाँको बलात्कार भयो र अनि उहाँको चाहिँ नि अझैसम्म पनि उहाँको बाबा मेन्टली प्रब्लम भएर हस्पिटलमा हुनुहुन्छ होइन, यस्तो गरेर यसमा धेरै साजिस छ भन्ने क्रममा धेरै मिडियाहरूले निकालिरहेको छ होइन। तपाईँलाई कस्तो लाग्छ कि यो साँच्चै नै साजिस हो कि होइन?
साजिस हुनसक्छ, किनभने नत्र भने पत्ता लगाइसक्नु पर्ने होइन। पत्ता लगाएर अहिले बिचमा बिचरा एउटा त्यो लठ्याङ्ग्रो लठ्याङ्ग्रो केटोलाई ल्याएर यो हो बलात्कारी भनेर भनिदिनु त्यो चाहिँ राम्रो कुरा होइन होइन। किनभने उहाँहरूको ठाउँमा म नै भए पनि म पनि त्यही भन्छु, किनभने एउटैले मात्रै बलात्कार गरेको होला जस्तो लाग्दैन। त्यहाँ धेरै प्रकारका मान्छेहरू चाहिँ त्यहाँ कुराहरू सुन्दाखेरि के अब हुन त 17वटा मान्छेको 17वटा दिमाग हुन्छ, उसले छुट्टै सोच्छ भने अर्कोले छुट्टै सोच्छ। तर मेरो विचारमा चाहिँ अब त्यो अब यस्तो हो नै भन्न सकिन्न। अब मिडियाहरू, हामी त मिडिया हेर्ने मान्छे होइन, अब मिडियाले जे जे भनेर हो रहेछ भन्ने मात्रै गर्छौँ हामीले होइन। त्यसको बारेमा त मलाई पनि अब यस्तै गर्नुपर्छ नै भन्ने त थाहा भएन। सकेसम्म हामीले हाम्रो भनाइ के हो भने अब यस्तो यो यति लामो भइरहेछ कि यो धर्ना दिइरहेछ मान्छेहरूले, सरकारले सुनवाई छैन। अब त्यहाँको प्रशासनले के हेरिरहेछ अहिलेसम्म होइन। त्यहाँको प्रशासनले पेलेर मात्रै अगाडि सरकारमा यहाँ केन्द्रमा आएर पेल्नुपर्ने वास्तवमा होइन। पेल्न त अब हरेक ठाउँमा मिडियाहरूमा आइरहेछ। अब प्रधानमन्त्रीज्यूले केही कानमा तेल हालेर बस्नु भएको छ, यहाँ यस्तो भइरहेछ भन्ने कुराहरू आइरहेको छ आउन त होइन।
यो निर्मलाको काण्ड त तपाईँको प्रधानमन्त्री केपी ओलीको पास पनि पुगिसकेको छ होइन, कैयौँ ठुल्ठुला प्रशासनको पास पुगिसकेको छ। तर यो पठाउन सरी यो विषयलाई लिएर जनता पुरा रोडमा उत्रिएको छ। काठमाडौँमा पनि सडक जाम भयो, उहाँ त्यति त्यत्रो भयो, तर पनि पत्ता लगाउन सकेनन्। यति जटिल छ, किनभनेदेखि यो चिज गर्नु नै पर्छ भनेर म र मेरो घने दाईको सोले पनि यो भन्छ र कैयौँ लाखौँ जनताले पनि यही भनिरहेको छ, भोलि गएर यस्तो नहोस् भनेर। त्यस कारणले गर्दाखेरि तपाईँले भनिदिनु भयो, एकदम यो पनि राम्रो लाग्यो मलाई। किनभनेदेखि तपाईँको पनि चेलीबेटी, तपाईँको पनि छोराछोरी छ, मेरो पनि छ, भोलि अरू कसैको साथमा पनि यस्तो हुन सक्छ हैन। र यसको लागि चाहिँ नि जुन दिन हत्यारा भेटियो भने त्यसको लागि के र कस्तो सजाय दिन पर्छ भन्ने तपाईँको मनदेखि छ, हाम्रो दर्शकलाई भनिदिनु।
सिधै इन्काउन्टर जा सकियो मेरो विचारमा त है, किनभने अति नै भयो कि नेपालमा, अब अति नै भन्दा पनि एकदमै अति नै भइरहेछ यो कुरा चाहिँ। यो हेरेर ऊ अहिले निर्मला काण्डको चाहिँ देखेर जो कोहीले पनि त्यस्तो गर्नु सक्छ कि, किनभने ए यस्तै हो नि, केही गर्नेवाला केही छैनन् भन्ने जस्तो पनि मान्छेको भावना हुन्छ है। अब विभिन्न किसिमका मान्छेहरू हुन्छ नि त होइन, त्यो भएर मेरो विचारमा चाहिँ सकेसम्म फाँसी नै हुनुपर्छ। यदि भएन भने पनि यसो गरेर इन्काउन्टरमा ड्याङ्ग गरिदिँदै राम्रो हुन्छ, किनभने अगाडि अब आउने पिँढी त्यस्तो नगरून् भन्ने हिसाबले होइन। तर प्रशासनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ सकेसम्म। अब भनौँ न खोज खन्तर चाहिँ छिटो हुनु पऱ्यो क्या। सबै जनताहरू दुःख पाइरहेका छन् अहिले, खाना पिउने छैन, भोकै रोडमा सुतिरहेका छन्, धर्ना दिइरहेका छन्। त्यो कञ्चनपुर कैलाली मात्रै त्यो एरिया मात्र नभएर काठमाडौँदेखि हरेक ठाउँमा अहिले निर्मला हत्याकाण्डको बारेमा विभिन्न ठाउँमा बोर्डहरू लागिरहेछ होइन। त्यो किन त भन्दा सरकारले सुनवाई गरेन, सुनवाई गर्नु पर्यो। अब हुन त अब मन्त्रीहरूलाई पनि धेरै किसिमको दबाबहरू हुन्छ, त्यस कारणले पनि केही गर्न नसकेको हुनसक्छ होइन। तर पनि सरकार मजाले सोचेर सम्झेर छिटोभन्दा छिटो योलाई यो भनौँ न यो काण्डलाई टुङ्ग्याइदिएपछि जनताहरू शान्त रहन्छन् कि भन्ने मेरो विचार। वास्तवमा चाहिँ यस्तो गर्नु नै हुँदैन, सचेत रहन एकदम। अब आजभोलिको जमानामा के छ भने अब अलिकति सचेत पनि रहन आवश्यक छ होइन। ठाउँ ठाउँमा अब कराते क्लासहरू अब सञ्चालन गर्न आफ्नो आत्मसुरक्षाको लागि होइन, कुनै चिजहरू सिकाउनु छ आफ्नो छोरीहरूलाई पनि होइन, ताकि छोरीहरूले पनि एक दुईजना केटाहरूलाई यसो ड्याङडुङ हानेर पनि सिद्ध्याओस् क्या। त्यो मेरो भनाइ। मैले त आफ्नो मेरो छोरीहरूलाई पनि मैले त्यो डोजो भन्छ गुजुरो करातेमा हालिदिइसकेको छु, ताकि आत्मसुरक्षा होस्, भोलि बिहान केही पऱ्यो भने पनि ड्याङडुङ गरून् होइन,
आफ्नो आफ्नो अङ्ग रक्षा आफैले गर्न सक्छ।
आफ्नो अङ्गरक्षाको लागि गराउनु पर्छ, किनभने यो जरुरी छ। आजभोलि जमानाको भरोसा छैन, केही पनि हुनसक्छ।
धन्यवाद छ तिलक सर, तपाईँलाई हाम्रो घने दाईको सोमा आएर यति राम्रो राम्रो हाम्रो दर्शकको बिचमा कुरा गरिदिनु भयो। र अब हामी लगभग लगभग समयले पनि नेटो काटिसकेको छ र तपाईँले हाम्रो घने दाईको सोलाई आफ्नो अमूल्य समय आएर दिनुभयो र दर्शकको बिचमा यति मिठा कुरा गरिदिनु भयो र चुट्किला कमेडी पनि गरिदिनु भयो। फेरि अब यसरी नै तपाईँले हाम्रो घने दाई र घने दाईको तर्फबाट पनि अझै अगाडि बढ्नुहोस् भन्ने मेरो मनदेखि नै तपाईँलाई छ। अब अझै तपाईँले चाहिँ नि मेरो मन भरिएको छैन, हाम्रो दर्शकलाई अझै एउटा चुट्किला सानोमा गइदिउँ, के छ विचार?
गइदिउँ त गइदिउँ,
तपाईँले त माइकै लिएर गर्नुहोस् सर।
अब के गर्ने, बान्ने परेछ। अब हेर्नुहोस्, म एक दिन कार्यक्रम हाम्रो यतातिर पश्चिम क्षेत्रमा राजेश हमाल दाई, एकदम महानायक राजेश हमाल, हाम्रो नेपालकै टप होइन नायक, उहाँसँग एकचोटि कार्यक्रममा पऱ्यो है। तर उहाँको डाइलग चाहिँ मैले चोरेको के, उहाँको डाइलगलाई थोरै कमेडी गराएको मैले त, अन्यथा नसोच्नु होला कसै सबै दर्शकहरूले। हे दुश्मनको लागि यो हात फलाम हो, दोस्तीको लागि यो हात सलाम हो। उहाँले त भन्नुहुन्थ्यो एउटै हातलाई देखाएर क्या, दुश्मनको लागि यो हात फलाम हो, दोस्तीको लागि यो हात सलाम हो। तर यो हातको के काम, पखाला लगाएपछि बिहानै बेलुका लिलामै लिलाम हो।
दर्शकबिन तपाईँहरूको बिचमा आएर यसरी बोल्न पाइयो, दाईहरूको नाम लिन पाइयो राजेश हमालको। त्यस कारणले गर्दाखेरि तपाईँहरूले राजेश हमाललाई धेरै मन पराउने हिरो हुनुहुन्छ हाम्रो पुरानो। त्यस कारणले गर्दाखेरि उहाँले पनि आज उहाँको एउटा क्यारिकेचर गरेर उहाँको एउटा शब्दहरूलाई बनाइदिनु भयो, म पनि एकदम धन्यवाद दिन्छु। र तिलक सर, अब हामी सम्पूर्ण चिजहरूमा बात गर्दै गयौँ र अब हामी लगभग लगभग आखिरीमा आएका छौँ। एउटा तपाईँले यो क्षेत्रमा आउँदा तपाईँले स्पेसल कसलाई thanks दिन चाहनुहुन्छ र तपाईँलाई साथ सपोर्ट जसले दिएर तपाईँलाई यहाँ लिएर यो हाम्रो इन्डस्ट्रीमा लिएर आउने जो पनि हुनुहुन्छ र तपाईँले तीमध्येमा कसलाई एकदम मनैदेखि स्पेसल thanks दिन चाहनुहुन्छ हाम्रो कलाकार क्षेत्रमा?
कलाकार क्षेत्रमा सबभन्दा पहिला त अब म आफ्नै घरको मेरै श्रीमती कृष्णा रोकालाई नै thanks दिन चाहन्छु, किनभने उसको सपोर्टले नै गर्दा म आज यहाँसम्म पुगेको छु। र त्यसपछि अन्य धेरै साथीहरू हुनुहुन्छ, अब जस्तै हाम्रो चर्चित गायिका राधिका हमाल दिदी हुनुहुन्छ, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। अब मानौँ न स्पेसल thanks भन्नुपर्दा त हाम्रो घने दाई पनि पर्नुहुन्छ, किनभने उहाँले पनि मलाई आज सोमा बोलाउनु भएको छ। उहाँको सिरियलमा म पनि खेल्न एउटा चान्स पाएको छु होइन। त्यसमा पनि एउटा पागलको रोलमा थिएँ म, सायद हेर्नुभयो होला कतिपय दर्शकहरूले। सम्पूर्ण सिमरन मुभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द दाजुभाइ तथा दिदीबहिनी, आदरणीय गन्नाउने दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सिमरन मुभी हेरेर बस्नुभएका सम्पूर्णलाई म तिलक रोका झिम्केको हृदयदेखि धन्यवाद, नमस्कार। अब फेरि आगामी तपाईँहरूले सम्झिनु भयो भने फेरि पनि आउनेछु। र आजभोलि जमाना त्यस्तै छ होइन, त्यही भएर अलिअलि गीत चाहिँ अलिअलि थोत्रे गाला बजाएकै छु, हेरिदिनु होला भन्ने आशा गरिरहेको छु। कोही कोही ठाउँमा अलिअलि नाच्या पनि छु। हुन त अब म सानैदेखि नृत्य क्षेत्रमा भएको हुनाले अहिले पनि मेरो एउटा सानसानो डान्स क्लासै भनेर चिनिन्छ। कला केन्द्र छ, कला केन्द्र चलाइरहेको छु, दुई चारवटा बच्चाहरूलाई सिकाउनु पाइरहेको छु अहिलेसम्म। ठिकै छ। अरू त यस्तै हो। अब यस्तै यो घने दाईको सोमा फेरि फेरि आउन पाऊँ, तपाईँहरूको अगाडि म चाहिँ यस्तो राम्रो नराम्रो खापचो देखाउनु पाऊँ भन्दै फेरि घने दाई।
त्यसरी नि तपाईँ कहाँ त्यसरी अहिले भर्खर दर्शकलाई त्यति कुरा भनेर निस्किन कहाँ पाउनुहुन्छ? घने दाईले त त्यत्तिकै छोड्दैन नि। तपाईँले जति पनि घने दाईको प्रोग्राममा गर्नुभएको छ, सरी, पागलको रोल निभाउनु भएको छ, कि हामीले त्यो दर्शकलाई देखाउन मिल्छ अहिले?
हो, मिल्छ हल्का, तर अलिकति म निर्मला हत्याकाण्डको उसबाटलाई जोडेर गरौँ कि कसो होला, तर त्यति त आउँदैन।
हुन्छ हुन्छ हुन्छ,
माइक चाहिँ मलाई नै दिनुपर्ने हुन्छ कि फेरि।
हजुर हजुर।
निर्मला, निर्मला, मेरी छोरी, तिमी मलाई छोडेर कहाँ गयो छोरी? मेरी छोरी, तिमी त सानोमा बाबा मलाई किताब चाहियो, कापी चाहियो भन्थ्यौ। मेरी छोरी, तिमी आज मलाई छोडेर कहाँ गयो छोरी, कहाँ गयो? आयो बलात्कारी, आयो आयो आयो। पागल भन्छस् मलाई, पागल भन्छस्? तँ पागल, तेरो बाउ पागल, तेरो आमा पागल, तेरो शाखा सन्तान पागल, अर्कालाई पागल भन्दो रहेछ। छोरी निर्मला, तिमी कहाँ छौ निर्मला? एक दिन म पनि आउँछु त्यस ठाउँमा। धन्यवाद।
ओ my God, दर्शकबिन, एक पलको लागि त मलाई पनि कस्तो नराम्रो लाग्यो भन्नुपर्दाखेरि। निर्मलाको बारेमा उहाँले एउटा हाम्रो घने दाईको सोमा पागलको क्यारेक्टर निभाउनु भएको थियो र हाम्रो त्यो सिरियलको नाम खरो छ भाइ खरो थियो। त्यसमा म आफै घने दाईको एउटा पात्रमा छु र उहाँको तिलक रोकाजीको एउटा पागलको भूमिका निभाउनु भएको थियो र आज उहाँले एउटा निर्मलाको बारेमा यसरी नै उहाँले दिनुभयो। अरू त उहाँको बारेमा धेरै जानकारी नदिउँ, किनभनेदेखि उहाँले मान्छेलाई रुवाउनु पनि हुन्छ, हँसाउनु पनि हुन्छ। धेरै प्रतिभा भएको मान्छे हुनुहुन्छ उहाँ। निश्चय पनि दर्शकवृन्द तपाईँहरूले उहाँको प्रतिभालाई मन पराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अब हामी घने दाईको सोबाट अब हामी बिदा माग्न चाहन्छौँ। तिलक सर, तपाईँले एक पलको लागि त मलाई पनि एउटा मन छुवाइदिनु भयो र हाम्रो दर्शकले पनि छुनेछ। र अब हाम्रो घने दाईको सोमा फेरि पनि तपाईँलाई यसरी नै अरू अरू केही चिजहरू लिएर बोलाउने छु फेरि पाहुनाको रूपमा। तपाईँलाई धेरै धन्यवाद आजको लागि। र हामी अब यो घने दाईको सोबाट बिदा लिँदै केही हाम्रो दर्शकलाई भन्न चाहनुहुन्छ भने घने दाई म र घने दाईको सो र दर्शकलाई केही भनिदिनु म अनुरोध गर्न चाहन्छु।
अवश्य पनि सम्पूर्ण यो घने दाईको सो हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गरेँ, सिमरन म्युजिक मुभीलाई एकचोटि हेरेर अवश्य पनि सब्सक्राइब लाइक गरिदिनु होला भन्ने म आशा अपेक्षा राखेको छु। किनभने तपाईँहरूको मायाले नै हामी अगाडि बढ्ने नै हो, यो घने दाईको सो चल्ने हो र उहाँलाई पनि केही बेनिफिट त नभनौँ, अहिलेको जमानामा उहाँले पनि यो कार्यक्रम चलाउने एउटा सानो आस्था रहोस्, एउटा बाटो रहोस् भन्न चाहन्छु। यो घने दाईको सो यसरी नै चल्दै रहोस्। हामी फेरि राम्रा राम्रा ठुल्ठुला कलाकारहरू लिएर पनि तपाईँले यहाँ एउटा भलाकुसारी गर्न सक्नुहोस् भन्ने हाम्रो एकदमै भित्रैदेखिको अब आशीर्वाद लगायत आशीर्वाद भनेको त भगवान्ले दिन्छन् गरे शुभकामना छ है। त्यसै गरी राम्रो होस्। अब यो घने दाईको सो पहिलेदेखि लगभग धेरै एपिसोड चलिरहेको छ, मलाई पनि राम्रै लागिरहेको थियो। त्यस कारणले म पनि आज यो घने दाईको सोमा मलाई उहाँले निम्ताउनु भएकोमा घने दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि आफ्नो केही कुराहरू यहाँ यो मार्फत राख्न पाएको छु, त्यति नै भन्न चाहन्छु। र लाइक सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, म घने दाई, घने दाईको सो चलाएर बसेको छु र हामी सिमरन म्युजिक मुभी च्यानलबाट हामीहरूले यो एपिसोडहरू छोडिरहेका छौँ र यसरी नै फेरि आउने समयमा पनि अरू पाहुना लिएर आउनेछु र यस्तै यस्तै रमाइला गीत गिदाउने गायिका र मोडलहरू, कमेडीहरू धेरै तपाईँहरूको बिचमा ल्याउने छु र हाम्रो यो सोलाई मन पराइदिनु होला र बाँकी लाइक कमेन्ट सब्सक्राइब त हाम्रो तिलक सरले भनिसक्नुभयो। आजलाई हामी तिलक रोक्का सर र म घने दाई यानि कि लक्ष्मण नेपालीको तर्फबाट तपाईँहरूको माझबाट बिदा चाहन्छौँ। नमस्कार।
घने दाई।